Waves Media.
त्यस्तै थाइराइड, त्यस्तै इसिजी पनि निःशुल्क रहेको छ। विभिन्न किसिमका रोगहरूको उपचार गर्ने हामीले जमर्को गरिरहेका छौँ। तपाईँहरूको माझमा समाजमा रहेर सामुदायिक रेडियोको भूमिका निर्वाह गर्न पाउँदा हामी पनि निकै खुसी भएका छौँ र कुनै पनि कार्यक्रमलाई औपचारिकतातर्फ लैजानु पर्नका लागि मेगाहर्जका कार्यकारी अध्यक्ष वेदप्रसाद आचार्यलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर अस्पतालका चिकित्सक डाक्टर महेन्द्र कुमार अग्रहरीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनुका लागि म अस्मिन पोलिक्लिनिकका विमल अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म समाज कल्याण प्रतिष्ठानका त्यसै गरी आसन ग्रहणकै क्रममा म सामुदायिक रेडियो सबैका लागि अनि सधैँका लागि भन्ने मूल उद्घोषका साथ अगाडि बढिरहेको सामुदायिक रेडियो अर्पण 104.5 मेगाहर्जको हामी वार्षिक उत्सवमा रहिरहेका छौँ। खासमा एक दुई दिन यसरी कार्यक्रम सञ्चालन गर्दामा पनि हामी तपाईँसँग समाजमा घुलमिल हुन केही मद्दत पुर्याउँछ। यसरी हामी घुलमिल भइरहँदाखेरि तपाईँको माया अनि ममता स्नेह अझै बढी हुन्छ। उसो त हामीले समाजमा रहेर विभिन्न सूचनाहरू प्रवाह गरिरहेका छौँ, त्यो सूचनाहरू सही रूपमा।
रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार। विशेष गरी सामुदायिक रेडियो अर्पणले आफ्नो वार्षिक उत्सव समारोह अन्तर्गत समाज लक्षित विविध कार्यक्रमहरू पस्किँदै आइरहेको सम्पूर्णलाई अवगत गराउन चाहन्छु र सोही अवसरमा स्वास्थ्य क्षेत्रमा आफूले पनि केही गर्नुपर्छ र रेडियोको पनि केही दायित्व छ भन्ने आवाज मात्र बुलन्द गर्नको लागि हामीले यस कार्यक्रम सञ्चालन गरेका हौँ। यसबाट पूर्णतः सम्पूर्ण सेवा लिन सक्नुहुन्छ जति यहाँनिर हामीले दिन सक्छौँ। सो त्योभन्दा माथि डाक्टरहरूसँग सल्लाह गरेर तपाईँहरूले सेवा लिन पाउनुहुनेछ र डाक्टर महेन्द्र अग्रहरीबाट पनि तपाईँहरूले भोलिका दिनमा पनि यहाँका बिरामीलाई विशेष निगरानीका साथ हेर्नुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र हामी रेडियो अर्पण 104.5 मेगाहर्जले यस्ता विविध कार्यक्रमहरू सञ्चालन गरिरहँदा आज बिहानकै कार्यक्रममा हामी फलफुल वितरण तथा वृद्ध वृद्धा सम्मान कार्यक्रम अगाडि बढाइरहेका थियौँ भने भोलि हामी मूल समापन समारोह कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, जुन कार्यक्रम रेडियो अर्पणको प्राङ्गणमा हामी सञ्चालन गर्दैछौँ र यसमा हामी विविध क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान सहित सांस्कृतिक कार्यक्रमहरूलाई जोड्ने गर्छौँ। विशेष गरी स्वास्थ्य शिविर हामीले सञ्चालन गर्नुको उद्देश्य के हो भन्दा एक किसिमको अवेरनेस हो। यो ठुलो किसिमले उहाँहरूले आफ्नो स्वास्थ्य परीक्षण गर्नुहुन्छ, साथसाथै हामीले हाम्रो स्वास्थ्यलाई कतिको ख्याल गर्न सकेका छौँ त्यो प्रत्यक्ष रूपमा बिरामीहरूसँग भेटघाट गरेर उहाँहरूलाई केही अवेरनेस गरौँ भन्ने हाम्रो उद्देश्य रहेको यहाँनिर म अवगत गराउन चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई आफ्नो स्थान दिएर र यस कार्यक्रम सञ्चालन गर्नको लागि हामीलाई रेडियो अर्पणलाई आफ्नै रेडियो सम्झेर हामीलाई सहयोग गर्नुहुने क्लिनिकलाई पनि हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र
चाहिँ हामीले आश्वासन दिएर पठाउनेछौँ र भविष्यमा पनि त्यस्तो किसिमको केही अप्ठ्यारो परेमा आश्विनी पोलिक्लिनिक मार्फत म कार्यरत भरतपुर अस्पताल अथवा मनोकामना अस्पतालमा आएर यहाँले सेवा लिन सक्नुहुनेछ। र यस्तो कार्यक्रमहरू चाहिँ एफएमले गर्दै जाओस् र जुन स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रमहरू चाहिँ फैलाउँदै जाओस्। यही शुभकामनासहित यहाँहरूको यो कार्यक्रमलाई सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
बुवा दाजुभाइ दिदीबहिनीहरू, रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोतावृन्दहरू, अभियान टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूमा रेडियोको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो मनाउँदै गरेको छैटौँ वार्षिक उत्सव समारोह 2073 को तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। अघि नै सचिवज्यूले प्रकाश पारिसक्नु भएको छ, यसको उद्देश्यमाथि म धेरै कुरा राख्न चाहन्न। सामुदायिक रेडियो भएका हिसाबले समुदायभित्र विभिन्न तह वर्ग क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। ती कोही सम्पन्न हुनुहुन्छ, कोही विपन्न हुनुहुन्छ, कोही अति विपन्नहरू हुनुहुन्छ। उहाँहरू कतिले जानेर, कतिले नजानेर, कतिले सकेर, कतिले नसकेर आफ्नो स्वास्थ्य परीक्षण गराउन सक्नु भएको छैन। ती तमामलाई समेट्ने गरी आजको यो निःशुल्क स्वास्थ्य परीक्षण साथसाथै निःशुल्क औषधि वितरण कार्यक्रम पनि रहेको छ। भने केही स्पेसल रोगहरू जुन नलागुन्, सकभर त मानव जीवनलाई रोगै नलागोस्, तर लागिहाल्यो भने पनि बेलैमा सजग रहन, बेलैमा त्यसको औषध उपचार गर्नका लागि समय समयमा स्वास्थ्य परीक्षण गराइरहनु पर्ने आवश्यकता खड्किने भएको हिसाबले सामुदायिक रेडियोले एउटा अवेरनेस कार्यक्रम मात्रै गर्न खोजेको हो। यो नितान्त प्रतीकात्मक रूपमा गरिने कार्यक्रम हो। यस्ता धेरै सङ्घ संस्थाहरू, सामाजिक एनजिओ आइएनजिओहरू छन्, ती सबैले ठाउँ ठाउँमा गाउँ गाउँमा जो यो स्वास्थ्य सेवा लिनबाट वञ्चित रहेका वर्गहरू छन्, आर्थिक हिसाबले, भौतिक हिसाबले, यातायातका हिसाबले, ती क्षेत्रमा समेत पुर्याएर डाक्टर साहबहरूलाई त्यही सम्बन्धित क्षेत्रमै पुर्याएर बेला बेलामा यस्ता शिविरहरू सञ्चालन गर्न सकुन् भनेर हामीले प्रतीकात्मक रूपमा यो शिविरलाई सञ्चालन गर्ने गरेका हौँ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि यो शिविरलाई यहाँ छोटो समयमै, छोटो समयको सूचनामै यहाँ सञ्चालन गर्दैछौँ। यसको विशेष संयोजन मिलाइदिनु हुने अस्मिनी केयर पोलिक्लिनिकका विमलजीलाई धेरै धेरै धन्यवाद। साथसाथै यो स्वास्थ्य परीक्षण गराउनु हुने आदरणीय डाक्टर महेन्द्र अग्रहरीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ र हामी अपिल गर्न चाहन्छौँ जो जति यहाँ आउनु भएको छ उहाँहरूले यहाँ सम्बन्धित रोगको स्वास्थ्य परीक्षण गराउनु हुनेछ र सेवा प्रदान लिनुहुनेछ। जति अझै पनि थाहा पाउनु भएको छैन, रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बसिरहनु भएको छ, कहाँ रहेछ भन्ने पनि लाग्ला, क्युरियस पनि होला, उहाँहरूलाई पनि सम्भव भएसम्म यस बकुलहरमा रत्ननगर 1 बकुलहर स्थित अश्विनी केयर पोलिक्लिनिकमा पाल्नु हुनका लागि अनुरोध गर्दछौँ। अझको 2-3 घन्टा डाक्टर साहब यहीँ रहनुहुनेछ। वरिपरिका जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ यहाँहरूले पनि यो सेवा लिनका लागिबाट वञ्चित नहुनुहोला। यो नजिकै आएको निःशुल्क रूपमा गरिने स्वास्थ्य परीक्षणलाई फाइदा लिनुहुनका लागि अनुरोध गर्दै, निवेदन गर्दै यो औपचारिक सत्र यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
निःशुल्क स्वास्थ्य परीक्षण शिविरका सेवाहरू थाइराइड, सुगर, प्रेसर, पुराना भन्दा पुराना।
कस्तो भएको छ अहिले हजुरलाई? ठिकै छ?
हजुर, आज 3 दिन भयो जाँचेको यहाँ हेर्नुहोस् हजुर,
ठिक छ अहिले? त्यही त
दम बढ्यो आज।
अलिक दम बढ्यो जस्तो लागेको छ। फास्टिङ 130 रहेछ, बिपी 173। लामो सास लिनमा।
दुई टाइमै खाने खाएको
पहिला पनि दुई टाइम खाएको हो नि त। दुई टाइमै खाने है।
ठिकै भएपछि एउटै खानु भन्नुभयो उहाँले र अनि दुवै टाइम खाएको।
ल, अनि के भन्छ यो औषधि चाहिँ नियमित रूपमा खाएर त्यो सानो दमको औषधि चाहिँ नखानु अब है।
हजुर, सानो न यो सानो दमको नखाने। ल हुन्छ बाबु, होस् होस्,
तान्ने है, तान्ने औषधि अर्को राखिदिएको छु। अब यो धुलो अलिक
उतै भएर बस्नु।
हुन्छ, यो लामो
लामो खाइसकेको ग्यास्ट्राइटिसको प्रब्लम धेरै छ डाक्टर साहब।
औषधि के लिनु भएको छ? के लिनु भएको छ?
अहिले के लिएको छ? त्यो पेन्टाजोल कहिलेकाहीँ यसो खानु दुख्यो बेला।
रेगुलर 10 दिन लिएर, 10 दिन जति रेगुलर लिएर होइन।